सङ्गीता, सलिम, घनश्याम, बेखामान र सिस्मा सहपाठी हुन्। उनीहरू 12 कक्षामा पढ्छन्। फुर्सदको समयमा कुनै न कुनै विषयमा बहस छलफल गर्ने उनीहरूको बानी छ। यस्ता छलफलमा पालैपालो कुनै एकजनाले विषयको उठान गर्ने र त्यसलाई निष्कर्ष उन्मुख बनाउने कामको अगुवाई गर्छन्। अरूले त्यस विषयमा आआफ्ना विचार र तर्क प्रस्तुत गर्छन्। उनीहरू आज कक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै विद्यालयमा आइपुगेका छन्। त्यसैले विद्यालय अगाडिको खुला चौरमा दुवै दुबोमाथि बसेर उनीहरू कुराकानी गर्दैछन्। आजको कुराकानीमा विषयको उठान गर्ने कामको जिम्मा घनश्यामले लिन्छ। घनश्याम: मलाई हाम्रो समाजको अवस्था देख्दा अचम्म लाग्छ। एउटा सानो समाजमा पनि अनेक जाति, अनेक भाषा, अनेक संस्कृति छन्। यस्तो भएपछि अनेक मत मतान्तर हुने रहेछ। यसले हाम्रो समाजको विकासमा कस्तो असर गर्छ होला? मलाई यो प्रश्नले सधैँ सताइरहन्छ। बेखामान: तिम्रो प्रश्न ठिकै छ घनश्याम। निश्चय नै हाम्रो समाजमा विविधता छ। विविधता भएपछि मत मतान्तर पनि होला। त्यसैले केही फरक पर्दैन। हाम्रो समाजमा रहेका विविधता नै हाम्रा पहिचान हुन्। यी हाम्रा सम्पत्ति पनि हुन्। देशका यस्ता अमूल्य निधिलाई समस्याका रूपमा बुझ्नु हुँदैन। घनश्याम: जाति, भाषा, संस्कृतिमा विविधता भएपछि पहिचान कसरी खुल्छ? पहिचान भनेको खास चिनारी हो। यदि समाज आफैमा विविधता छ भने त्यसको पहिचान र छरपष्ट भएन र छरपष्ट भएर छरिएका कुराको पहिचान कसरी खुल्छ? यो पनि त्यो पनि भन्ने भएपछि कुन चाहिँलाई पहिचान मान्ने? तिम्रो भनाइमै तिम्रो प्रश्नको उत्तर पनि लुकेको छ घनश्याम। तिमीले ठिक भन्यौ, पहिचान भनेको चिनारी हो। कुनै मानिस कविता मात्र लेख्छ भने उसको पहिचान कवि हो। यदि उसले कविताको साथै कथा, उपन्यास, निबन्ध पनि लेख्छ भने उसको पहिचान कवि, कथाकार, उपन्यासकार र निबन्धकार पनि हो। अब उसले चित्र पनि बनाउँछ भने उसको पहिचानमा चित्रकार पनि थपिन्छ। समाजको पहिचान पनि त त्यस्तै हो। कुनै समाजमा एउटा जाति छ भने त्यस समाजको पहिचान एक जातीय समाज हो। अब नेपाली समाजमा बहुजातीय छ, त्यसैले हाम्रो समाजको पहिचान बहुजातीय हो। सङ्गीता: ठिक हो बेखामान। नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सयौँ जाति, सयौँ भाषा र अनेक संस्कृतिले सुसज्जित पनि छ। यस्तो विविधता संसारमा बिरलै पाइन्छ। त्यसैले नेपाली समाज संसारमा अरूभन्दा भिन्न छ, विशिष्ट छ। आखिर पहिचान भनेको अरूभन्दा विशिष्ट हुनु नै त हो। घनश्याम: विविधता नै नेपालको पहिचान हो भन्ने कुरामा म स्पष्ट भएँ। अब अर्को कुरा चाहिँ मैले अझै बुझेको छैन। विविधता समस्या नभएर सम्पत्ति हो भन्ने कुरा चाहिँ कसरी नि? सिम्मा: यसको जवाफ म दिन्छु है। नेपालमा थुप्रै जाति छन्। हरेक जातिका आफ्नै प्रकारका परम्परा, संस्कृति, ज्ञान, अनुभव छन्। त्यस्तै नेपालमा अनेक भाषा छन्। भाषा भनेको मानव पुर्खाको आविष्कार हो। जातिमा जस्तै हरेक भाषामा पनि मानिसका ज्ञान, अनुभव, संस्कृति सुरक्षित हुन्छन्। हामी मानव सभ्यताका कुरा गर्छौँ नि, वास्तवमा सभ्यता भनेको जाति, भाषा र संस्कृतिको समष्टि हो। त्यसैले जाति, भाषा, संस्कृतिमा विविधता हुनु भनेको सभ्यतामा पनि विविधता हुनु हो। यसैले जाति, भाषा, संस्कृतिमा विविधता भएको हाम्रो समाज विविध सभ्यताको सङ्गम पनि हो। त्यसैले विविधतामा आफ्नै सम्पत्ति भएन र? सलिम: सीमाले भने जस्तै हामीसँग भएका विविधता हाम्रै सम्पत्ति हो। अर्को महत्त्वपूर्ण र हामीले गौरव गर्ने कुरा पनि छ। विविधता र अनेकताका बीचमा पनि आपसी सहिष्णुता र एकता छ। यो नेपाली समाजको विशिष्ट पहिचान हो। यो हाम्रो समाजको सौन्दर्य हो। घनश्याम: सलिमले फेरि यहाँ कताबाट सौन्दर्यको कुरा ल्याएर जोडे? नेपालको सौन्दर्य भनेका सुन्दर हिमाल हुन्, डाँफे मुनाल हुन्, हरियाली जङ्गल हुन्। यिनै कुरा हेर्नका लागि त पर्यटक नेपाल आउँछन्। सङ्गीता: यसमा म भन्छु है, सौन्दर्य सम्बन्धी घनश्यामको बुझाइ अलिक अपुरो भयो। हिमाल, हरियाली, जङ्गल, डाँफे मुनाल प्राकृतिक सौन्दर्यको साधन हुन्। सौन्दर्य भनेको सुन्दर र राम्रो हुनुको भाव हो। जुनसुकै वस्तुबाट प्राप्त हुने सुन्दर कुरा नै त्यस वस्तुको सौन्दर्य हो। त्यसैले प्राकृतिक कुरा मात्रै सुन्दर हुने होइन, सांस्कृतिक कुरा पनि त सुन्दर हुन्छन्। त्यसैले पर्यटक खालि हिमाल र चरा मात्र हेर्न आउने होइनन्।
सङ्गीताले भनेकै कुरालाई मैले फेरि जोड्न चाहेँ। संसारमा जाति, भाषा, धर्म, संस्कृतिका नाममा ठुला ठुला युद्ध भएका छन्। धनजनको ठुलो क्षति भएको छ। कतिपय मानव सभ्यताकै लोप भएको छ। हामी कहाँ भने यत्रो विविधता भएर पनि आपसमा मिलेर बस्ने, एकले अर्कालाई अर्काको भाषा संस्कृतिप्रति सम्मान गर्ने साह्रै राम्रो बानी छ। यो ज्यादै सुन्दर कुरा हो नि, होइन र? घनश्याम, आज धेरै महत्त्वपूर्ण विषयमा कुराकानी भइरहेको छ। धेरै कुरा स्पष्ट हुने मौका मिलेको छ। एउटा कुरा चाहिँ मलाई अझै खड्किरहेको छ। हामीसँग रहेका विविधताले पर्यटकलाई आकर्षण गर्छ भनेर सङ्गीतजीले अघि भनेको कुरामा अझै सहमत भइनँ। नेपालमा पर्यटक आउने भनेको हिमाल हेर्न र आरोहण गर्न आउँछन्। समाजमा रहेका विविधतासँग पर्यटकको के सरोकार हुन्छ र? सङ्गीता, यो कुरा चाहिँ तिमीले थाहा पाएर पनि थाहा नपाएको जस्तो गरेको हो है घनश्याम। सायद तिमीले मेरो जाँच गर्दैछौ। हेर घनश्याम, प्राकृतिक सौन्दर्यको मात्र कुरा गर्ने हो भने पनि नेपालका हिमाल, जङ्गल र चरा मात्रै भनेर पुग्दैन। यहाँ असङ्ख्य पहाड, अनेकौँ भण्डार, अन्नको भण्डार, तराई, नदी, ताल, उपत्यका, सिमसार, जैविक विविधता आदि थुप्रै कुरा छन्। नेपाल आउने पर्यटक सबै हिमाल हेर्न र आरोहण गर्न आउने होइनन् नि। पर्यटकका पनि विभिन्न किसिमका छन्। पर्यटनका पनि विभिन्न किसिमका छन् भन्ने तिमीलाई थाहै छ। त्यसमध्ये सांस्कृतिक पर्यटन पनि त एक हो। नेपाल जस्तो सानो ठाउँमा सयौँ जाति, सयौँ भाषा, सयौँ सांस्कृतिक संस्कृतिको अध्ययन गर्न पाउनु सांस्कृतिक पर्यटकका लागि ठुलै अवसर हो नि। त्यसैले नेपालको विविधतासँग पर्यटनको सरोकार हुने भएन र? सीमा, मानिसका आफ्ना रुचि र चाहना हुन्छन्। कसैलाई हिमाल आरोहण गर्न मन लाग्छ, कसैलाई पहाड, कसैलाई तराई, उपत्यका, दुन, जङ्गल, जैविक विविधताको अध्ययन र अवलोकन गर्न मन लाग्छ, कसैलाई इतिहास, संस्कृति आदिको अध्ययन अवलोकन गर्ने रुचि र चाहना हुन्छ। कतिलाई विभिन्न प्रकारका खानेकुरा खाने सोख हुनसक्छ, कतिलाई पढ्न, कतिलाई राम्राका राम्रा लुगा लगाउन, गहना लगाउन सोख हुन्छ। पर्यटनमा पनि त यही कुरा लागू हुन्छ नि। बेखामान, वास्तवमा हामीसँग भएको खानपानको संस्कृतिलाई मात्र व्यवस्थित गर्न सके त्यसले पर्यटकलाई झनै लोभ्याउँछ। नेपालमा हरेक जातिको आफ्नै प्रकारका खानपानको परम्परा छ। हामीले थोरै ध्यान दिने हो भने पुरै अर्ग्यानिक र प्राकृतिक खानपानको व्यवस्था गर्न सक्छौँ। त्यसो गर्न सके हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसैले पर्यटकलाई पनि लोभ्याउँछ। त्यसले पर्यटकलाई पनि लोभ्याउँछ। घनश्याम, ठिक छ, यी कुरामा म सहमत भएँ। एउटा कुरा चाहिँ हामीले विचार पुर्याउनुपर्छ है। हामी कहाँ संस्कृतिका नाममा धेरै विकृति पनि छन्, धेरै अन्धविश्वास पनि छन्, जातीय तथा लैङ्गिक विभेद छन्, चाडपर्व, संस्कार आदिमा अनावश्यक आडम्बर देखाउने जस्ता विकृति पनि छन्। हामीले संस्कृतिका नाममा यस्तो विकृतिलाई जोगाइराख्ने हो त? सलिम, घनश्यामजीको यस कुरामा मेरो पनि सहमति छ। विविधतामा एकता हाम्रो सौन्दर्य हो भनेर मैले अघि नै पनि भने। विविधता हाम्रो कुरा हो, तर विभेद चाहिँ राम्रो कुरा होइन। सीमा, मानिसलाई जात, वर्ग, वर्ण, लिङ्ग, क्षेत्रीयता आदिका आधारमा गरिने विभेद पटक्कै राम्रो होइन। हाम्रो समाजमा भएका यस्ता विभेद चाहिँ हटाउनुपर्छ। लेखमान, हो हो, कहीँ कतै अझै पनि समाजमा प्रचलित छुवाछुत, भूत, प्रेत, बोक्सी हुन् भन्ने मान्यता र दाइजो जस्ता कुराहरू अन्धविश्वास र कुपरम्परा हुन्। यस्ता मान्यता र परम्परालाई हटाउनै पर्छ। गलत मान्यता, गलत परम्परालाई हामीले हटाउनै पर्छ। तर कसरी पो हटाउने होला? परापूर्वकालदेखि चलिआएको चलन हटाउनु हुँदैन भन्ने मान्यता नराम्रोसँग जरो गाडेर बसेको छ। मेरो विचारमा संस्कृति भनेको मानिसले मानिसको हितका लागि बनाएका राम्रा चालचलन र व्यवहार हुन्। विकृति र संस्कृति नितान्त विपरीत कुरा हुन्। हामीले विकृति हटाउनुपर्छ, संस्कृति अँगाल्नुपर्छ। विकृतिलाई संस्कृति मान्ने भुल गर्नु हुँदैन। यो सजिलो चाहिँ छैन। बेखामा, अब हामी आजको छलफलको चुरो कुरामा आयो भन्ने लाग्छ। सङ्गीताले भने जस्तै हामीले विकृतिलाई हटाउनुपर्छ र संस्कृतिलाई जोगाउनुपर्छ। यो काम सजिलो छैन, तर असम्भव भने होइन। यसको लागि शिक्षा मुख्य कुरा हो। सीमा, बेखामानको कुरामा म सहमत छु। जब शिक्षाको राम्रो विकास हुन्छ तब अन्धविश्वास, कुसंस्कार, कुरीति जस्ता कुरा निर्मूल हुँदै जान्छन्। मानिस चेतनाशील प्राणी हो। शिक्षाले मानिसको चेतना स्तरलाई बढाइदिन्छ। चेतनाको वृद्धिसँगै मानिसले आफू र समाजमा रहेका अन्धविश्वास, कुरीति, कुसंस्कार त्याग्दै जान्छ। घनश्याम, सीमाका कुरा साह्रै सोह्रै आना सही छन्। शिक्षाको विकाससँगै मानिसको चेतनामा आएको विकाससँगै समाजमा कतिपय संस्कृतिमा रहेका अनेक अन्धविश्वास, कुरीति, कुसंस्कार हट्दै पनि आएका छन्। सङ्गीता, घनश्यामले भनेको कुरा सही हो। कुनै समयमा सती प्रथा थियो, त्यो हट्यो। दास प्रथा थियो, त्यो हट्यो। छुवाछुत तथा छुवाछुत प्रथा पहिलेभन्दा अहिले धेरै घट्दछ। जनचेतना जोगाउँदै अघि बढेमा हामी त्यसलाई चाँडै निर्मूल गर्न सक्छौँ। सीमा, जातीय विभेद, लैङ्गिक विभेद, वर्ण, वर्ग र क्षेत्रका नाममा रहेका विभेदमा पनि कमी आउँदैछ। तिनलाई पनि पूर्ण रूपमा हटाउनुपर्छ। यसको लागि शिक्षाको खाँचो छ। सलेम, आजको छलफलबाट म धेरै उत्साहित भएँ। यसरी हामी यस्ता युवा पुस्तामा हाम्रो बुझाइ रहेपछि हामी कहाँ रहेका विकृति, विसङ्गति, अन्धविश्वास, कुरीति हटाउन सकिन्छ। यसको लागि हामी जस्ता विद्यार्थी, युवा र शिक्षित वर्गले पहल गर्नुपर्छ। सङ्गीता, सलेमजीको कुरामा म पूर्ण सहमत भएँ। यसबारेमा समुदाय र कक्षामा पनि छलफल चलाउनुपर्छ। आजको छलफल भने यही टुङ्ग्या होला। अब हाम्रो नेपाली विषयको कक्षा सुरु हुने बेला भयो, कक्षातिर जाउँ होला। घनश्याम घडी हेर्दै, हो, कक्षा सुरु हुने बेला भएछ, अब हामी कक्षामा जानुपर्छ। त्यसभन्दा अघि आजको छलफलको निष्कर्षलाई नोट कापीमा टिपौँ कि भन्ने लाग्यो। आजको छलफलको निष्कर्षका बुँदा सङ्गीताजीले भनिदिने कि? सङ्गीता, हुन्छ, म भन्छु। विविधतामा एकता नेपाली समाजको पहिचान हो। यो हाम्रो सम्पत्ति र सौन्दर्य पनि हो। हाम्रो समाजमा संस्कृति परम्पराका नाममा अनेक विकृति विसङ्गति पनि छन्, तिनलाई हटाउनुपर्छ। यसको लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी, युवा र सचेत वर्ग अग्रसर हुनुपर्छ। बडो राम्रो संश्लेषण सङ्गीताजी। सलेम बेखमान, आजको छलफल फलदायी भयो। सीमा, मलाई त यस विषयमा एउटा लेख लेखौँ जस्तो लाग्यो। सङ्गीता, ठिक भन्यौ सीमा, तिम्रो लेखाइ धेरै राम्रो छ, तिम्रो लेख चाँडै पढ्न पाइयोस्। घनश्याम, ठिक छ, यस विषयमा सीमाले लेख लेख्नुहोला, म चाहिँ एकाङ्की बनाउँछु। आज भने जाउँ, गुरुआमा कक्षामा पसिसक्नुभयो। सबैजना उठेर कक्षा कोठातिर लाग्छन्।